गुड मर्निङ साथीहरू, तपाईँहरूलाई आजको क्लासमा स्वागत छ। योभन्दा अगाडिको क्लासमा चाहिँ हामीले इन्भेन्टरी फाइनेन्सिङसँग सम्बन्धित भएर न्युमेरिकल क्वेसन्सहरू सल्भ गरेको थियौँ अनि हामीले स्पेसल्ली ग्रुप सीको क्वेसन्सहरू सल्भ गऱ्यौँ है। आज चाहिँ हामी ग्रुप बीमा सोधिएका न्युमेरिकल क्वेसन्सहरू सल्भ गर्नेछौँ ल। अब यो 2025मा सोधेको क्वेसन चाहिँ हामीले बुकमा पनि सल्भ गरिसकेको छौँ, त्यही भएर मैले यसलाई सल्भ गरिनँ, यो तपाईँहरूले प्र्याक्टिस गर्नुहोला। 2021को प्रब्लम इन्भेन्टरी फाइनेन्सिङसँग सम्बन्धित रहेको छ, यसलाई हामीले अगाडिको क्लासमा सल्भ गरिसकेको छौँ। अब यो 2016 अप्रिल मे क्वेसन नम्बर 2मा सोधेको यो मेकअपलाई सोधेको क्वेसन आज म सुरुमा सल्भ गरिदिन्छु, अनि त्यस पछाडि अरू अरू क्वेसन्सहरू पनि सल्भ गरौँला ल। हेर्नु त, यो क्वेसनले के भन्दैछ भनेदेखि नि, Superlight company estimates that due to seasonal nature of its business, it will require an additional rupees 2 lakh of cash for the month of July भन्दैछ। एउटा सुपरलाइट कम्पनी रहेछ, यो कम्पनीलाई चाहिँ सिजनल नेचरको बिजनेस गर्नको लागि 2 लाख रुपियाँ अतिरिक्त पैसा चाहिँ चाहिएको रहेछ। पैसा चाहिँ जुलाई मन्थको लागि मात्रै चाहिएको रहेछ है त। अब यस्तो टाइपको न्युमेरिकल क्वेसन पनि हामीले बुकबाट गर्न चाहिँ गरिसकेका छौँ है, तर पनि मैले यो गरिदिने भयो ल। Superlight has 4 option available to provide the needed funds. अनि चारवटा अप्सनहरू चाहिँ अभाइलेबल रहेछ त्यो आवश्यक परेको फन्डको लागि चाहिँ। It can भनेर हामीलाई तल अप्सन्सहरू दिएको छ। पहिलो अप्सन दियो establish a 1 year line of credit for rupees 2 lakh with a commercial bank. पहिलो अप्सन अथवा पहिलो अल्टरनेटिभ चाहिँ लाइन अफ क्रेडिट इस्टाब्लिस गर्ने रहेछ एउटा कमर्सियल ब्याङ्कसँग एक वर्षको लागि लाइन अफ क्रेडिट चाहिँ इस्टाब्लिस गर्ने रहेछ। फन्ड चाहिँ जुलाई मन्थको लागि मात्रै चाहिएको हो होइन, पैसा चाहिँ जुलाई मन्थको लागि मात्रै चाहिएको सिजनल नेचरको बिजनेस गर्नको लागि। तर कमर्सियल ब्याङ्कसँग चाहिँ एक वर्षको लाइन अफ क्रेडिट एग्रिमेन्ट गर्ने रहेछ। The commitment fee will be 0.5%, commitment fee 0.5% तिर्नुपर्ने रहेछ। And the interest charge on the use funds will be 15% per annum. Interest चाहिँ 15% चार्ज गर्नुपर्ने रहेछ युज गरेको पैसामा, र कमिटमेन्ट फी चाहिँ 0.5% चार्ज गर्छ अरे, र चाहिँ अनयुज पोर्सनमा चार्ज गर्छ है त। जहिले पनि इन्ट्रेस्ट चार्ज गर्दाखेरि चाहिँ कति पैसा युज गरेको छ त्यसमा तिर्ने हो होइन। अनि कमिटमेन्ट फी चार्ज गर्दाखेरि चाहिँ अनयुज त्यो नचलाएको पैसाको चाहिँ कमिटमेन्ट फी चार्ज गर्ने हो ल। The minimum time the fund can be used is 30 days. अब फन्ड चाहिँ 30 दिनको लागि प्रयोग गर्छ भन्दैछ, किनकि 30 दिनको लागि पैसा चाहिएको हो नि त जुलाई मन्थको लागि सिजनल नेचरको बिजनेस गर्नको लागि। ल पहिलो नम्बरमा हामीलाई यो कमर्सियल ब्याङ्कसँग एलओसी गर्ने रहेछ भनेर भन्दैछ। हामीलाई पहिलो नम्बरमा लाइन अफ क्रेडिटको अल्टरनेटिभ दियो है। र दोस्रो अप्सन के छ हेर्नु त, forgo the July trade discount of 2/10 net 40 on rupees 2 lakh of account payable भन्दैछ। दोस्रो अप्सन चाहिँ ट्रेड क्रेडिटको रहेछ। यहाँनिर हामीलाई क्रेडिट टर्म्स दिएको छ 2/10 नेट 40, 2 लाख रुपियाँको अकाउन्ट पेबल चाहिँ भनेको 2 लाख रुपियाँको चाहिँ उधारोमा खरिद गर्ने रहेछ। अनि त्यसको क्रेडिट टर्म्स दिएको छ 2/10 नेट 40। अनि हामीलाई तेस्रो नम्बरमा अर्को अप्सन दिएको छ issue rupees 2 lakh of 30 day commercial paper at a 13.8% per annum interest rate. तेस्रो नम्बरमा चाहिँ हामीलाई कमर्सियल पेपरको अल्टरनेटिभ दिएको रहेछ। 2 लाख रुपियाँको कमर्सियल पेपर इस्यु गर्ने, 30 दिनको कमर्सियल पेपर इस्यु गर्ने, अनि 13.8% चाहिँ इन्ट्रेस्ट रेट रहेछ। कमर्सियल पेपर पनि दुई टाइपको हुन्छ, हामीले अगाडि पढिसकेको छौँ। एउटा इन्ट्रेस्टमा इस्यु गर्ने, अर्को चाहिँ डिस्काउन्टमा इस्यु गर्ने। यो चाहिँ इन्ट्रेस्टमा इस्यु गर्ने खालको कमर्सियल पेपर रहेछ। 13.8% इन्ट्रेस्ट रेट दिएको छ। 30 दिन चाहिँ कमर्सियल पेपरको म्याचुरिटी पिरियड दिएको छ अनि 2 लाख रुपियाँ फेस भ्यालु छ है। अनि हामीलाई अर्को अप्सन दिएको छ चौथो नम्बरमा issue rupees 2 lakh of 60 day commercial paper at 14% per annum interest rate. Since the funds are required for only 30 days, the excess funds rupees 2 lakh can be invested in 13% per annum marketable securities for the month of August. The total transaction fee on purchasing and selling the marketable securities is 0.5% of the फेयर भ्यालु भन्दैछ है। अब हामीलाई चौथो अप्सनमा पनि कमर्सियल पेपरै दिएको छ, तर यहाँ चाहिँ कमर्सियल पेपरको म्याचुरिटी पिरियड 60 दिनको लागि दिएको छ है। यो चौथो नम्बरमा चाहिँ हामीलाई कमर्सियल पेपरको म्याचुरिटी पिरियड चाहिँ 60 दिनको दिएको छ। तेस्रो अप्सनमा पनि कमर्सियल पेपर छ, यसमा चाहिँ 30 दिनको मात्रै म्याचुरिटी पिरियड छ होइन। यसमा चाहिँ यो चौथो नम्बरमा चाहिँ हामीलाई रिइन्भेस्टमेन्टवाला केस पनि दिएको छ कि 60 दिनको लागि कमर्सियल पेपर इस्यु गर्छ, 30 दिनको लागि मात्रै पैसा चाहिएको छ, अनि बाँकी रहेको 30 दिन चाहिँ पैसा लगानी गर्दो रहेछ होइन, लगानी गर्दो रहेछ। लगानी गर्दाखेरि 13% चाहिँ त्यहाँबाट कमाउने रहेछ। यो मार्केटेबल सेक्युरिटिजको हामीलाई रेट, रिइन्भेस्टमेन्ट रेट 13% दिएको छ, 13% चाहिँ त्यहाँबाट रिटर्न आउँछ। अब एक महिनाको रिटर्न हामीले त्यहाँनिर घटाउनु पर्छ होइन। यो चाहिँ अब आम्दानीको रूपमा हुन्छ, यसलाई हामीले घटाएर खर्चहरू निकाल्छौँ कति हुन्छ। अनि ट्रान्जेक्सन फी दिएको छ त्यो पर्चेजिङ गर्दाखेरि र सेलिङ गर्दाखेरि मार्केटेबल सेक्युरिटिजहरू है त। ल यसरी हामीलाई चारवटा अप्सन्सहरू दिएको छ। अब कुन अप्सनबाट पैसा ल्याउने भन्ने कुरै सोधेको होला हामीलाई होइन। जुन अल्टरनेटिभबाट चाहिँ सबैभन्दा कम्ती कस्ट आउँछ त्यही अल्टरनेटिभबाट पैसा चाहिँ ल्याउनु पर्यो है। ल रेकर्डमा के भन्दैछ हेर्नु त, पहिलो नम्बरमा के भनौँ भनेदेखि which financial arrangement result in the lowest cost, कुन अल्टरनेटिभको कस्ट चाहिँ एकदमै कम्ती हुन्छ अरे त। हामीले रुपिस कस्ट निकाल्नु पर्यो है। यहाँनिर रुपिस कस्ट भनेर भन्थ्यो नर्मली, त्यो सेन्टेन्स चाहिँ छुट्याएको छ। नर्मली यो क्वेसनमा हामीले रुपिस कस्ट नै निकाल्छौँ ल। एनुअल पर्सेन्टेज कस्टहरू निकाल भनेको छैन कतै पनि, इफेक्टिभ कस्टहरू केही पनि भनेको छैन। लोएस्ट कस्ट कुन चाहिँ अल्टरनेटिभको कस्ट सबैभन्दा कम्ती छ भनेर सोधेको छ, हामीले रुपिस कस्ट क्यालकुलेसन गर्नु पर्यो ल। बी नम्बरमा is the source with lowest expected cost necessarily the source to select, why or why not भनेर एउटा थ्योरिटिकल क्वेसन सोधिरहेको छ। यसको एन्सर हामी भरे लेख्छौँ है त। ल अब यो क्वेसनलाई सल्भ गरौँ। सुरुमा हामी यो प्रत्येक अल्टरनेटिभको कस्ट निकाल्छौँ अनि त्यस पछाडि कुन अल्टरनेटिभको कस्ट चाहिँ कम्ती आउँछ त्यसको बारेमा हामी चर्चा गर्छौँ है त। ल ल साथीहरू, अब यसलाई सल्भ गर्न मैले स्टार्ट गरेँ ल। 2016 April May makeup question number 2। ल यसलाई सल्भ गर्न स्टार्ट गरौँ। सुरुमा मैले गिभनहरू सारेँ है, सुरुमा मैले गिभनहरू सारेँ। गिभनमा हामीलाई सबैभन्दा सुरुमा एडिसनल फन्ड कति चाहिएको त्यसको बारेमा इन्फर्मेसन दिएको छ। एडिसनल फन्ड निडेड भनौँ, एडिसनल फन्ड निडेड कति पैसा चाहिएको हो त? 2 लाख रुपियाँ पैसा चाहिएको। कति टाइम पिरियडको लागि चाहिएको? फर 1 मन्थ, एक महिनाको लागि पैसा चाहिएको है। जुलाई महिनाको लागि पैसा चाहिएको, सिजनल नेचरको बिजनेस गर्नको लागि। अनि अब हामीलाई अल्टरनेटिभहरू दिएको छ। पहिलो नम्बरमा अल्टरनेटिभ 1 दिएको छ। ल अल्टरनेटिभ 1 भनौँ, अल्टरनेटिभ 1 भनिदिउँ न। अल्टरनेटिभ 1 भनेको कस्तो टाइपको अल्टरनेटिभ हो? यो भनेको हामीको लाइन अफ क्रेडिटवाला alternative, line of credit, line of credit. ल यहाँनिर मैले ए नम्बरै लेखिदिएँ ल, यो हामीले ए नम्बरकै क्यालकुलेसन गरौँ। सुरुमा ए नम्बरमा हामीलाई पहिलो अल्टरनेटिभ लाइन अफ क्रेडिट दिएको छ। लाइन अफ क्रेडिट यसमा हामीलाई 2 लाख रुपियाँको लाइन अफ क्रेडिट गर्ने भन्दैछ र यसमा हामीलाई कमिटमेन्ट फी 0.5% दिएको छ अनि इन्ट्रेस्ट चाहिँ 15% दिएको छ। कमिटमेन्ट फी भनौँ, कमिटमेन्ट फी 0.5% अरे। अनि एनुअल इन्ट्रेस्ट रेट इन्ट्रेस्ट रेट कति दिएको छ त? एनुअल इन्ट्रेस्ट रेट चाहिँ हामीलाई दिएको छ 15%। 15% चाहिँ हामीलाई एनुअल इन्ट्रेस्ट रेट दिएको छ। ल, यसको हामीले कस्ट क्यालकुलेसन गर्नु पर्यो है, कस्ट क्यालकुलेसन गर्नु पर्यो। Cost of line of credit भन्नु, लाइन अफ क्रेडिटको हामीले कस्ट चाहिँ क्यालकुलेसन गरिदिनु पर्यो। ल, यसमा सबैभन्दा सुरुमा इन्ट्रेस्ट क्यालकुलेसन गर्नु, इन्ट्रेस्ट क्यालकुलेसन गरिदिनु पर्यो। जम्मा 2 लाख रुपियाँको लाइन अफ क्रेडिट गरेको हो होइन, 2 लाख रुपियाँको लाइन अफ क्रेडिट गरेको, इन्ट्रेस्ट रेट चाहिँ 15% छ, 15% छ, 15% इन्ट्रेस्ट रेट छ। अनि यो पैसा चाहिँ कति टाइम पिरियडको लागि चलाउँछ होइन, हो त्यति बराबरको चाहिँ इन्ट्रेस्ट तिर्नु पर्यो है। 2 लाख रुपियाँको लाइन अफ क्रेडिट गरेको छ, पैसा चाहिँ एक महिना मात्रै चलाउँछ कि, पैसा चाहिँ एक महिना मात्रै चलाउँछ, त्यही भएर एक महिनाको चाहिँ इन्ट्रेस्ट तिर्नु पर्यो। यो 15% इन्ट्रेस्ट चाहिँ एक वर्षको रेट हो होइन, यो 15% एक वर्षको रेट हो। हामीले इन्ट्रेस्ट तिर्दाखेरि चाहिँ के गर्नु पर्यो त, एक महिनाको तिर्नु पर्यो। अब यो एक महिनाको हामीले निकालिदिनु पर्यो। ल, यो कम्पनीले इन्ट्रेस्ट तिर्दाखेरि चाहिँ एक महिनाको मात्रै तिर्छ, किनकि एक महिनाको लागि मात्रै पैसा चलाउँछ नि त, त्यही भएर हामीले एक महिनाको इन्ट्रेस्ट क्यालकुलेसन गरिदिनु पर्यो। 15% भनेको एक वर्षको रेट दिएको हो, हामीले क्यालकुलेसन गरिदिनु पर्यो एक महिनाको। एक महिनाको निकाल्नको लागि एक महिना 12 गर्ने। त्यस पछाडि कमिटमेन्ट फी भन्ने, COMMITMENT commitment fee भन्नु। अब कमिटमेन्ट फी भनेको चाहिँ नचलाएको पैसाको तिर्ने हो कि, कति टाइम पिरियडको लागि पैसा चलाएको छैन, 11 महिनाको लागि चाहिँ चलाउँदैन, जम्मा एक महिनाको लागि चाहिँ पैसा चलाएको, एक महिनाको ब्याज तिर्ने भयो, अनि 11 महिना चाहिँ पैसा चलाउँदैन कि। लाइन अफ क्रेडिटको एग्रिमेन्ट चाहिँ एक वर्षको लागि गरेको छ होइन, एक वर्षमध्ये एक महिना पैसा चलाउँछ, 11 महिना चाहिँ पैसा चलाउँदैन, त्यही भएर 11 महिनाको चाहिँ उसले कमिटमेन्ट फी तिर्ने भयो। जम्मा 2 लाख रुपियाँ हो। कमिटमेन्ट फीको रेट हामीलाई 0.5% दिएको छ, अनि 11 महिनासम्म चाहिँ के गर्छ त, पैसा चलाउँदैन, त्यही भएर 11 महिनाको चाहिँ कमिटमेन्ट फी तिर्नु पर्यो। यसरी क्यालकुलेसन गर्नु पर्यो हामीले। ल, यसरी हामीले यो लाइन अफ क्रेडिटको कस्ट क्यालकुलेसन गर्नु पर्यो। अब यो कति कति आउँछ क्यालकुलेसन गरौँ है। 2 लाखको 15% इन्टु 1 डिभाइडेड बाई 12 गर्दाखेरि यो 2500 आउँछ है। 25 रुपियाँ चाहिँ इन्ट्रेस्ट तिर्ने रहेछ। कमिटमेन्ट फी कति लाग्छ? 2 लाखको 0.5 डिभाइडेड बाई 100 गर्नु पर्यो, अनि इन्टु 11 का मुनि 12 गर्नु पर्यो। यो 916.66 समथिङ समथिङ आउने रहेछ। 916.67 लेखिदिएँ मैले, यो दुइटालाई जोड्नु पर्यो, प्लस 2500 गर्दाखेरि यहाँ आउँछ 3416.67। ल, यसरी हामीले क्यालकुलेसन गर्नुपर्छ है त। यो हामीहरूको लाइन अफ क्रेडिटको कस्ट आयो है, टोटल कस्ट अफ एलओसी, यो लाइन अफ क्रेडिटको कस्ट आयो है। जम्मा 3416.67 चाहिँ लाइन अफ क्रेडिटको कस्ट लाग्ने रहेछ। यहाँ एन्सरमा हामीलाई मिस्टेक दिएको हो कि क्या हो यो हेर्नु त। एन्सरमा हामीलाई 34,160.67 दिएको रहेछ, सायद मिस्टेक होला यो है। 34,160 त आउँदैन नि होइन। 2 लाखको 15% भनेको मिस्टेक होला यो, के के छ कुरा हेर्नु त। 2 लाख रुपियाँ छ, 2 लाख रुपियाँको कमर्सियल पेपर हो। 2 लाखको एकचोटि मैले फेरि क्यालकुलेसन गरेँ ल, यत्रो त नआउनु पर्ने होइन। 2 लाखको 15% इन्टु 1 डिभाइडेड बाई 12 गर्दाखेरि यो 2500 आउँछ। यता भनेको 2 लाख 0.5% हो नि त यो होइन। पर्सेन्टेज हटाउनुको लागि सयले भाग गर्नु पर्यो, अनि इन्टु 11 डिभाइडेड बाई 12 गर्नु पर्यो। 916.67 नै आउँछ।
सायद यो एन्सर रङ दिएको होला है त। ल, यसरी हामीले पहिलो अल्टरनेटिभको कस्ट चाहिँ निकाल्यौँ। ल, अब दोस्रो अल्टरनेटिभतिर जाऊँ। दोस्रो अल्टरनेटिभमा हामीलाई के दिएको छ? अल्टरनेटिभ 2 भन्नु। यसमा हामीलाई ट्रेड क्रेडिट दिएको छ। ल, यसमा हामीलाई हेर्नु त क्रेडिट टर्म्स दिएको छ। कति छ क्रेडिट टर्म्स? क्रेडिट टर्म्स भनेको 2/10 नेट 40 छ। अनि अकाउन्ट पेबल 2 लाख रुपियाँ छ। 2 लाख रुपियाँ चाहिँ तिर्नुपर्ने पैसा, अकाउन्ट पेबल भनेको तिर्नुपर्ने पैसा। उधारोमा सामान किनेर ल्याएपछि त्यसको पैसा चाहिँ तिर्नुपर्ने हुन्छ है, त्यही भएर हामीलाई अकाउन्ट पेबल भनेर दिएको छ। ल, ट्रेड क्रेडिटको हामीलाई क्रेडिट टर्म्स दिएको छ। Credit terms 2/10 net 40 दिएको छ। अनि यसमा हामीलाई अकाउन्ट पेबल कति छ? अकाउन्ट पेबल भनेर 2 लाख रुपियाँ दिएको छ। 2 लाख रुपियाँ दिएको छ। अब यो 2 भनेको डिस्काउन्ट रेट, 10 भनेको डिस्काउन्ट पिरियड अनि 40 भनेको क्रेडिट पिरियड हो भन्ने कुरा तपाईँलाई थाहा छ, त्यही भएर मैले लेखिराखेँ। ल, अब यसको हामीले रुपिस कस्ट निकालिदिनु पर्यो। ट्रेड क्रेडिटको रुपिस कस्ट निकाल्नको लागि के गर्ने? ट्रेड क्रेडिटको रुपिस कस्ट निकाल्नको लागि हामीले के गर्नु पर्यो भनेदेखि rupees cost of trade credit भन्ने, rupees cost of trade credit भन्ने यो क्यालकुलेसन गर्नको लागि account payable into discount rate गर्ने। अकाउन्ट पेबल कति छ हेर्नु त? अकाउन्ट पेबल भनेको 2 लाख रुपियाँ छ, 2 लाख रुपियाँ इन्टु डिस्काउन्ट रेट भनेको 2% छ। 2 लाखको 2% कति हुन्छ? 4000 होइन? 4000 रुपियाँ चाहिँ हामीले यसरी यो क्यालकुलेसन गर्नु पर्यो। ल, यसको एन्सर 4000 आउँछ होइन? यसको एन्सर पनि मिस्टेक दिएको हो क्या हो? ल, यसको एन्सर चाहिँ राइटै रहेछ। ल, यसरी हामीले यो ट्रेड क्रेडिटको कस्ट क्यालकुलेसन गर्नु पर्यो है त। अब अल्टरनेटिभ 3तिर जाऊँ। तेस्रो नम्बरमा अल्टरनेटिभ 3 भन्नु। अल्टरनेटिभ 3, अल्टरनेटिभ 3मा हामीलाई कुन अल्टरनेटिभ दिएको छ? कमर्सियल पेपरको अल्टरनेटिभ दिएको रहेछ। कमर्सियल पेपर भन्नु, कमर्सियल पेपर। यसमा हामीलाई यसको म्याचुरिटी पिरियड 30 दिनको दिएको छ। फेस भ्यालु कति छ? फेस भ्यालु 2 लाख रुपियाँ छ। अनि इन्ट्रेस्ट रेट भनेको 13.8% इन्ट्रेस्ट रेट दिएको छ। फेस भ्यालु 2 लाख रुपियाँ छ। म्याचुरिटी कति छ? म्याचुरिटी 30 दिनको छ। अनि यसमा हामीलाई इन्ट्रेस्ट रेट 13.8% दिएको छ। एनुअल दिएको हुन्छ है, एनुअल इन्ट्रेस्ट रेट 13.8% दिएको छ। ल, यसको कस्ट क्यालकुलेसन गरौँ। कस्ट अफ कमर्सियल पेपर, यसमा सबैभन्दा सुरुमा इन्ट्रेस्ट निकालौँ। कमर्सियल पेपरको फेस भ्यालु 2 लाख रुपियाँ, 2 लाखको 13.8% इन्ट्रेस्ट तिर्ने हो। तर तिर्दाखेरि कति महिनाको तिर्नु पर्यो? एक महिनाको मात्रै तिर्नु पर्यो, किनकि एक महिना मात्रै पैसा चलाउँछ। अनि त्यस पछाडि यसमा हामीले एनुअल इन्ट्रेस्ट क्यालकुलेसन गर्नु पर्यो होइन, एनुअल इन्ट्रेस्ट क्यालकुलेसन गर्नु पर्यो। अरू यसमा हामीलाई त्यस्तो कस्टहरू केही पनि दिएको छ त? केही पनि दिएको छैन। कमर्सियल पेपर इस्यु गर्दाखेरि कहिलेकाहीँ त्यो प्लेसिङ कस्टहरू पनि लाग्थ्यो होइन, के भन्छ प्लेसिङ कस्टहरू, प्लेसमेन्ट कस्टहरू, ट्रान्जेक्सन कस्टहरू लाग्थ्यो। यसमा हामीलाई केही पनि दिएको रहेछ है। यही इन्ट्रेस्ट मात्रै हामीले क्यालकुलेसन गरौँ। 2 लाखको 13.8%, 2 लाखको 13.8% divided by 100 into 1 divided by 12 गर्दाखेरि यो 2300 रुपियाँ आउने रहेछ। यसको एन्सर कति दिएको छ? 2300 रुपियाँ। यहाँ फेरि 23,000 दिएको छ, एउटा जिरो बढी दिएको होला सायद है, एउटा जिरो यहाँनिर बढी दिइरहेको छ। ल, यो 2300 आउँछ।
2300 नै आउने हो नि होइन? 2 लाख रुपियाँ छ, यो 20 लाख रुपियाँ त होइन नि, 2 लाख रुपियाँ छ। 2 लाखको 13.8% भनेको 2 लाखको 13.8% भनेको यति इन्टु 1 डिभाइडेड बाई 12, 2300 नै आउँछ, एउटा जिरो बढिदिएको रहेछ है त। ल अब अल्टरनेटिभ फोरतिर जाऊँ है। चौथो नम्बरमा अल्टरनेटिभ फोर भन्नु, यसमा पनि हामीलाई कमर्सियल पेपरै दिएको छ, कमर्सियल पेपर। ल यसको फेस भ्यालु कति छ? फेस भ्यालु 2 लाख रुपियाँ नै छ। यसको म्याचुरिटी कति छ त? म्याचुरिटी चाहिँ 60 दिनको छ, 60 डेज, 60 दिनको म्याचुरिटी पिरियड छ। अनि एनुअल इन्ट्रेस्ट रेट यो चाहिँ कति पर्सेन्टेज छ त? यसमा 14% दिएको छ। अनि हामीलाई मार्केटेबल सेक्युरिटिजको रेट दिएको छ, मार्केटेबल सेक्युरिटिज रेट, यसलाई मैले केही पनि लेखिनँ ल, माथि पनि आयो तल पनि आयो भने चाहिँ फेरि मार्केटेबल सेक्युरिटिज रेट भन्दै यो कति पर्सेन्टेज? मार्केटेबल सेक्युरिटिजमा लगानी गर्यो भने 13% कमाउने रहेछ र लगानी चाहिँ एक महिनाको लागि गर्छ है। कमर्सियल पेपरको म्याचुरिटी पिरियड 60 दिनको छ, कम्पनीलाई पैसा चाहिएको छ 30 दिनको लागि, 30 दिनको लागि कम्पनीले पैसा चलाउँछ अनि बाँकी रहेको एक महिना चाहिँ मार्केटेबल सेक्युरिटिजमा लगानी गर्छ है त। लगानी गर्दाखेरि 0.5% चाहिँ ट्रान्जेक्सन कस्ट लाग्छ भन्दैछ। ट्रान्जेक्सन कस्ट 0.5% यो फेस भ्यालुको लाग्ने हो ल। ल यसरी हामीलाई कमर्सियल पेपरको बारेमा इन्फर्मेसनहरू दिएको छ। यसको कस्ट क्यालकुलेसन गरौँ अब। क्यालकुलेसन अफ कस्ट, यसमा हामीले सबैभन्दा सुरुमा इन्ट्रेस्ट क्यालकुलेसन गरिदिनु पर्यो। 2 लाख रुपियाँ फेस भ्यालु छ, 2 लाखको इन्ट्रेस्ट रेट कति छ? 14%, एक वर्षको रेट हो यो। हामीलाई चाहियो एक महिनाको इन्ट्रेस्ट, एक कामुनी 12 गर्ने, कति आउँछ यो क्यालकुलेसन गरौँ। दुई लाखको 14% इन्टु एक कामुनी 12 गर्दाखेरि यो आउँछ 2333, 2333.33 आउँछ। कमर्सियल पेपरको म्याचुरिटी पिरियड 60 दिनको छ, एक महिनाको इन्ट्रेस्ट तिर्छ होइन, एक महिना चाहिँ पैसा चलाउने भयो, एक महिनाको लागि पैसा चाहिएको छ, एक महिनाको इन्ट्रेस्ट तिर्छ अनि बाँकी रहेको एक महिना चाहिँ के गर्छ त? बाँकी रहेको एक महिना चाहिँ यो पैसालाई लगानी गर्छ। लगानी गर्दाखेरि त्यहाँबाट उसले आम्दानी गर्छ, त्यसलाई चाहिँ हामीले घटाउनु पर्यो है। यो खर्च हो, खर्चसँग चाहिँ आम्दानी हामीले घटाउनु पर्छ है। लेस इन्ट्रेस्ट भन्नु, इन्ट्रेस्ट अन अथवा अर्न फ्रम मार्केटेबल सेक्युरिटिज भन्नु। मार्केटेबल सेक्युरिटिजमा चाहिँ लगानी गर्छ नि त, मार्केटेबल सेक्युरिटिजबाट कति कमाउँछ? 13% कमाउँछ। 2 लाख रुपियाँ लगानी गर्ने हो, लगानी गर्दाखेरि होइन 2 लाख रुपियाँ लगानी गर्ने हो, 2 लाख रुपियाँ लगानी गर्ने हो, 2 लाख मध्ये 13% चाहिँ त्यसको एनुअल इन्ट्रेस्ट रेट छ।
अब एक वर्षको लागि, सरी एक महिनाको लागि चाहिँ लगानी गर्छ, एक महिनाको पैसा कमाउँछ, एकका मुनि 12 गर्नु, यसरी गर्नु है। 13% भनेको एक वर्षको रेट हो ल, एक वर्षको त्यो रेट हो। 13% चाहिँ एक वर्षमा कमाउने हो त्यो मार्केटेबल सेक्युरिटिजमा एक वर्षको लागि लगानी गरियो भने। तर हामीले त एक महिनाको लागि मात्रै लगानी गर्न पाउँछौँ नि त, यो कम्पनीले चाहिँ एक महिनाको लागि मात्रै लगानी गर्न पाउँछ, त्यही भएर एक महिनाको इन्ट्रेस्ट मात्रै कमाउने भयो। 2 लाखको 13% निकाल्नु, 2 लाखको 13% निकाल्नु अनि इन्टु एकका मुनि 12 गर्नु पर्यो। यो कति आउँछ? यो भनेको 2166.67 आउने रहेछ, 2166.67। यसलाई चाहिँ हामीले घटाउनु पर्यो ल, यसलाई चाहिँ हामीले घटाउनु पर्छ। त्यस पछाडि अर्को ट्रान्जेक्सन फी पनि लाग्छ भनेको चाहिँ, ट्रान्जेक्सन फी यो चाहिँ जोडिन्छ है, यो खर्च हो, यो इन्ट्रेस्ट पनि खर्च हो, यो ट्रान्जेक्सन फी पनि खर्च हो, त्यही भएर खर्च खर्च चाहिँ जोडिन्छ, आम्दानी चाहिँ घट्छ ल। मैले यहाँनिर एड भनेर लेखिदिएँ तपाईँलाई कन्फ्युजन नहोस् भनेर। ट्रान्जेक्सन फी कति लाग्छ? पर्चेजिङ र सेलिङ गर्दाखेरि यो मार्केटेबल सेक्युरिटी चाहिँ किन्दा र बिक्री गर्दाखेरि जम्मा 0.5% लाग्छ अरे, 2 लाखको 0.5%। र यसमा चाहिँ यो महिनाको हुँदैन है, ट्रान्जेक्सन फी चाहिँ यसरी महिनामा लाग्ने होइन, ट्रान्जेक्सन गर्दाखेरि लाग्ने हो, यो हामीले महिनाको निकालिराख्नु पर्दैन ल। 2 लाखको 0.5%, 2 लाखको 0.5 डिभाइडेड बाई 100 गर्दाखेरि यो आउँछ 1000 रुपियाँ, 1000 रुपियाँ चाहिँ लाग्ने रहेछ। र यो क्यालकुलेसन गरौँ कति आउँछ सबै क्यालकुलेसन गर्दाखेरि 1000 प्लस 2333.33 माइनस 2166.67 गर्दाखेरि यो आउँछ 1166.66। र यसरी हामीले यसको रुपिस कस्ट क्यालकुलेसन गर्नु पर्यो है त। र यसको एन्सर चेक गर्नु त कति दिएको छ? यसको एन्सर हामीलाई कमर्सियल पेपरको एन्सर हामीलाई 3500 दिएको रहेछ। हामीहरूको कतै मिस्टेक भएको हो क्यालकुलेसन गर्ने क्रममा, एकैछिन पर्खिनु ल, कतै मिस्टेक भयो होला सायद, कतै मिस्टेक भएको हो। दुई लाखको 14% एकका मुनि 12, सरी यहाँनिर मिस्टेक भएछ ल हल्का, एकैचोटि एकछिन विचार गर्नु त। इन्ट्रेस्ट भनेको 2 महिनाको चाहिँ तिर्ने हो ल, यहाँ करेक्सन गर्नु। इन्ट्रेस्ट भनेको 2 महिनाको तिर्ने हो ल, 2 महिनाको कमर्सियल पेपर इस्यु गरेको इन्ट्रेस्ट भनेको 2 महिनाको तिर्ने हो, मैले 1 महिनाको मात्रै तिरेछु त्यहाँनिर। कम्पनीले 1 महिनाको लागि चाहिँ पैसा चलाएको हो होइन, 1 महिनाको लागि पैसा चलाएको, तर कमर्सियल पेपर चाहिँ 2 महिनाको इस्यु गरेको नि त, 2 महिनाको लागि इस्यु गरेको, त्यही भएर 2 महिनाको इन्ट्रेस्ट चाहिँ तिर्नुपर्छ है त। यहाँनिर हल्का मिस्टेक भएको रहेछ, यसलाई करेक्सन गर्नु है त। 2 लाखको 14% इन्टु दुईका मुनि 12, ठ्याक्कै त्यसको डबल आउने भयो होइन। अब 4666 आउने भयो, 4666 66.67 आउने भयो ल। 4666.67 प्लस 1000 माइनस 2166.67 गर्दाखेरि यो आउँछ 3499.99, यो भनेको 3500 है त। ल यसलाई तपाईँहरूले 3500 बनाउनु ल, यहाँनिर हल्का मिस्टेक भएको रहेछ, 3500। ल यसलाई कस्ट भनिदिने, cost of commercial paper, commercial paper. ल यसरी हामीले प्रत्येक फाइनेन्सिङ अरेन्जमेन्टको चाहिँ हामीले कस्ट क्यालकुलेसन गऱ्यौँ है। अब हामीलाई क्वेसनले के सोधेको थियो, कसको कस्ट चाहिँ कम्ती थियो भनेर सोधेको थियो होइन त। Which financial arrangement result in the lowest cost. अब कुन चाहिँको कस्ट चाहिँ कम्ती आयो हेर्नु त, यसको कस्ट आयो 3500, अगाडिको कस्ट आएको थियो 3416 एक नम्बरको, दुई नम्बरको आएको थियो 4000, तिन नम्बरको आएको थियो 2300 है। सबैभन्दा कम्ती त 2300 भयो होला होइन, 2300 हो। अल्टरनेटिभ वानको 3416.67, टूको 4000, थ्रीको 2300, फोरको 3500 भने पछाडि अल्टरनेटिभ थ्रीको चाहिँ कम्ती कस्ट रहेछ। अल्टरनेटिभ थ्री भनेको कुन अल्टरनेटिभ हो? अल्टरनेटिभ थ्री भनेको कमर्सियल पेपरवाला अल्टरनेटिभ होइन त। Alternative three has lowest rupees cost. ल यसरी तपाईँहरूले क्यालकुलेसन गरिदिनु पर्यो है त। ल यसमा तपाईँलाई केही पनि कुराहरू त्यस्तो कन्फ्युजन नहोला, केही कुराहरू कन्फ्युजन छ भने सोध्नु है त। यो ए नम्बरको हामीले क्यालकुलेसन गऱ्यौँ। अब यस एन्सरमा चाहिँ हामीलाई अलिअलि रङ दिएको जस्तो लाग्यो मलाई। पहिलो अल्टरनेटिभको हामीलाई टोटल कस्ट दिएको छ 34,160, 34,160 आउँदैन, यो भनेको 3416 आउँछ होइन। 3416 हामीले क्यालकुलेसन गरेको अगाडि एउटा जिरो यहाँनिर बढी दिएको रहेछ, यो 3416.67 आउँछ। यसमा हामीलाई 34,160 दिएको छ। ट्रेड क्रेडिटको 4,000 आयो, अनि 30 डे कमर्सियल पेपरको 2300 आउँछ, यहाँनिर 23,000 दिएको रहेछ। अनि 60 डे कमर्सियल पेपरको 3500 नै आउँछ है त। ल यसरी हामीले क्यालकुलेसन गऱ्यौँ ल। अब बी नम्बरमा हामीलाई एउटा थ्योरी क्वेसन सोधिरहेको छ। यो थ्योरी क्वेसन मैले फेरि पढेँ ल। के भन्दैछ भनेदेखि is the source with the lowest expected cost necessarily the source to select, why or why not भन्दैछ। यसले के भनेको भनेदेखि नि साथीहरू, प्रायः जसो यो क्वेसन सोधिरहेको हुन्छ नर्मली। अब यो ब्याचलर लेभलमा चाहिँ यो च्याप्टरबाट क्वेसन आउँदाखेरि यो थ्योरी चाहिँ प्रायः जहीँ पनि मिक्स गरेकै हुन्थ्यो होइन, मास्टर लेभलमा पनि सोधेको रहेछ। अब यहाँनिर के भन्न खोजेको भनेदेखि नि यसले यो is the source with the lowest expected cost necessarily the source to select, कम्ती कम्ती कस्ट भएको जुन सोर्स हुन्छ त्यसलाई चाहिँ छान्न आवश्यक छ त भनेर क्वेसनले सोध्दैछ। Why or why not होइन, छान्न आवश्यक छ त, जुनको कम्ती कस्ट छ नि त्यो कम्ती कस्ट भएको सोर्सलाई चाहिँ छान्न आवश्यक छ भनेर क्वेसन सोध्दैछ। छ भने किन छ र छैन भने किन छैन त होइन, किन छैन त? कस्ट बाहेकको अरू केही कुराहरूलाई ध्यान दिनुपर्छ कि कम्ती कस्ट भएको सोर्सलाई नै सिलेक्ट गर्ने हो त भनेर क्वेसन सोधेको है। कम्ती कस्ट भएको सोर्सलाई नै सिलेक्ट गर्नु अनिवार्य छ त, छ भने किन छ अथवा छैन भने किन छैन भनेर क्वेसनले सोधिरहेछ है त। अब तपाईँले यसको एन्सर के लेख्नु पर्यो भनेदेखि नि नर्मल्ली म्यानेजरले चाहिँ, फाइनेन्सियल म्यानेजरले जुन सोर्सको कस्ट चाहिँ कम्ती छ नि हो त्यही नै छान्छ, तर कस्टलाई मात्रै हेर्ने होइन, कस्टको अलावा अरू अरू कुराहरूलाई पनि हेर्नु पर्यो। त्यो सोर्स चाहिँ कतिको रिलायबल छ होइन, कतिको भर पर्दो छ, कतिको फ्लेक्सिबल छ है, त्यसले रेस्ट्रिक्सन्सहरू लाउँछ कि लाउँदैन होइन, यो कुराहरूलाई अरू क्वालिटेटिभ फ्याक्टरहरूलाई पनि हेर्नुपर्छ। कस्ट भनेको चाहिँ क्वान्टिटेटिभ फ्याक्टर हो, क्वान्टिटेटिभ फ्याक्टरलाई मात्रै हेरेर हुँदैन, अरू क्वालिटेटिभ फ्याक्टर पनि हेर्नुपर्छ है। यसरी तपाईँले यसको एन्सर चाहिँ लेखिदिनु ल। ल यसको एन्सर तपाईँले कम्प्लिट गर्नु होला। तपाईँले के लेख्नु पर्यो भनेदेखि नि ल बुकमा म तपाईँलाई बुकबाट यसको एन्सर देखाइदिन्छु, तपाईँले ठ्याक्कै त्यही गरिदिँदा हुन्छ है त। बुकमा प्रायः जसो हामीलाई यो क्वेसन सोधिरहेको हुन्छ। मैले कुनै एउटा इक्जाम्पलबाट यो कहाँ सोधेको छ यस्तो टाइपको क्वेसन, मैले त्यसको एन्सर तपाईँलाई देखाइदिन्छु है त। एकछिन पर्खिनु ल। ल 3.12 रहेछ एउटा, हेर्नु त 3.12मा छ। यहाँनिर अरू हामीलाई अगाडि के के क्वेसन्सहरू दिएको छ मैले त्यो केही पनि याद गरिनँ है, केही पनि याद गरिनँ। क्वेसन नै त्यही हो कि क्या सायद, क्वेसन नै त्यही होला सायद, मलाई त्यस्तै लाग्यो। क्वेसन नै त्यही रहेछ है क्या हो, हेर्नु त क्वेसन नै त्यही रहेछ है, क्वेसन नै त्यही रहेछ, क्वेसन नै त्यही रहेछ है, क्वेसन नै त्यही रहेछ। यसमा एउटा चाहिँ हामीलाई दिएको रहेछ, अहिले हामीले गरेकोमा चाहिँ चारवटा अल्टरनेटिभ छ, यसमा चाहिँ हामीलाई तिनवटा मात्रै अल्टरनेटिभ दिएको रहेछ है त। ल क्वेसन नै त्यही भेटिएछ है। ल यसको एन्सर्सहरू पनि हेर्नु तपाईँहरूले, यहाँनिर हामीलाई यो क्यालकुलेसन नै गरेर दिएको छ। अब के गर्नु पर्यो भनेदेखि यसको एन्सर हेर्नु, यहाँनिर यसको एन्सर हेर्नु त, यसको एन्सर हेर्नु यहाँनिर यसरी तपाईँले लेखिदिने यो बी नम्बरको एन्सर। जेनेरल्ली भनेको सामान्यतया the financial manager may choose least cost source of financing. Generally financing म्यानेजरले चाहिँ यो फाइनेन्सियल म्यानेजरले सोर्स सिलेक्ट गर्दै गर्दाखेरि कम्ती कस्ट भएको नै छान्छ। However, the factors other than cost such as impact on credit rating, reliability, restrictions, flexibility may be important. अरू क्वालिटेटिभ फ्याक्टर पनि इम्पोर्टेन्ट हुन्छ है। अरू क्वालिटेटिभ फ्याक्टरहरूलाई पनि के गर्नु पर्यो त, अरू क्वालिटेटिभ फ्याक्टरहरूलाई पनि विचार गर्नु पर्यो। So one should also consider this qualitative factor while selecting right source of financing भनेर तपाईँले यसरी लेखिदिनुहुन्छ है त। ल यसै गरी तपाईँले लेखिदिनु होला। मैले यो तपाईँलाई देखाइदिएँ, तपाईँले भिडियो पज गरेर पछि हेर्दै हुनुहुन्छ भने त, रेकर्डेड क्लास हेर्दै हुनुहुन्छ भने भिडियो पज गरेर लेख्नु। अब अहिले चाहिँ अब यो तपाईँले स्क्रिनसट गर्नु होला है त। ल ल मैले यसमा यति नै भने। ल यो क्वेसनमा मैले यति नै भने। अब हामी अर्को क्वेसनतिर जाऊँ है। ल अब अर्को क्वेसन हेर्नु त। अर्को हामीलाई प्रोभाबल क्वेसन दिएको रहेछ, एक्जाममा सोधेको क्वेसन होइन। सिरियल नम्बर 6 को क्वेसन हेर्नु। ल यो क्वेसनले के भन्दैछ, मैले क्वेसन पढ्न सुरु गरेँ है। Bhrikuti Paper Company Limited needs additional rupees 4 lakh in working capital immediately. 4 lakh रुपियाँ चाहिँ तुरुन्त चाहिएको रहेछ यो भृकुटी पेपर कम्पनी लिमिटेडलाई। It has been determined that there are three feasible sources of funds भन्दैछ। यहाँनिर हामीलाई केही सोर्सेसहरू दिएको रहेछ, तिनवटा सोर्सेसहरू फिजिबल सोर्सेसहरू दिएको रहेछ यो फन्डको लागि चाहिँ। पहिलो नम्बरमा ट्रेड क्रेडिट छ, दोस्रो नम्बरमा ब्याङ्क लोन, तेस्रो नम्बरमा फ्याक्टरिङ दिएको छ। यसरी हामीलाई तिनवटा फिजिबल सोर्सेसहरू दिएको छ। अनि तल के भन्दैछ हेर्नु त, calculate annual percentage cost of each source of fund while sorry which alternative should Bhrikuti select भन्दैछ। भृकुटीले चाहिँ कुन अल्टरनेटिभ छान्नुपर्छ, हामीले यसमा चाहिँ एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गरिदिनु पर्ने रहेछ है त। ल यो मैले क्वेसन कम्प्लिट पढिनँ, गिभनहरू सार्दै यो एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गर्दै जाऊँ ल। यो सिरियल नम्बर 6 को क्वेसन है। यसमा हामीलाई गिभनमा सबैभन्दा सुरुमा कति पैसा चाहिएको छ त त्यो दिएको छ। एडिसनल फन्ड निडेड भन्नु, एडिसनल फन्ड निडेड कति पैसा चाहिएको, आरएस कति पैसा चाहिएको हेर्नु त, जम्मा 4 लाख रुपियाँ चाहिएको है। यो पैसा कति टाइम पिरियडको लागि चाहिएको त्यो भनेको छैन, भनेको छैन भने एक वर्षको लागि नै चाहिएको भनेर तपाईँले बुझ्नुहुन्छ है। अगाडिको क्वेसनमा चाहिँ एक महिनाको लागि चाहिएको थियो भनेर भनेको थियो, यसमा भनेको छैन, यसको अर्थ एक वर्षको लागि नै पैसा चाहिएको रहेछ भनेर बुझ्नु पर्यो। अनि अल्टरनेटिभ 1 दिएको छ, अल्टरनेटिभ फर्स्ट अल्टरनेटिभ भनेर मैले यहाँनिर फर्स्ट अल्टरनेटिभ, पहिलो अल्टरनेटिभ हामीलाई ट्रेड क्रेडिटको दिएको छ, ट्रेड क्रेडिट भन्नु। ट्रेड क्रेडिटको पहिलो अल्टरनेटिभ छ, यसमा हामीलाई क्रेडिट टर्म दिएको होला। क्रेडिट टर्म भनेर 2/10 नेट 40 दिएको छ, 2/10 net 40, credit term 2/10 net 40। यहाँनिर डिस्काउन्ट रेट भनेको 2% अनि डिस्काउन्ट पिरियड भनेको 10 दिन र क्रेडिट पिरियड भनेको 40 दिन। हामीले एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गर्नुपर्ने छ, यानि कि एपिसी क्यालकुलेसन गर्नुपर्ने छ है। हामीले के गर्नुपर्ने छ त, एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गर्नुपर्ने छ। एपिसी क्यालकुलेसन गर्ने फर्मुला भनेको discount rate upon 100 minus discount rate into days in a year. Days in a इयरलाई हामी टी लेख्छौँ normally. Days in a year divided by credit period minus discount period into 100% गर्नु पर्यो। अब वर्षमा कति दिन हुन्छ भन्ने कुरा क्वेसनले भनेको रहेछ। हामीले 360 राखेर गरे पनि भयो, 365 राखेर गरे पनि भयो है। डिस्काउन्ट रेट भनेको 2% 100 माइनस डिस्काउन्ट रेट। तपाईँले यसलाई डेसिमलमा राख्नुभयो भने, सरी तपाईँले यहाँनिर 1 राख्नुभयो भने यसलाई चाहिँ डेसिमलमा राख्नुपर्ने हुन्छ है त। मैले त्यसरी गरेन, मैले 100 राखेँ। 100 राखेर गर्दाखेरि पर्सेन्टेज हटाइराख्नु परेन। अब वर्षमा कति दिन हुन्छ, मैले 360 दिन हुन्छ भनेर मैले मानिदिएँ ल। वर्षमा कति दिन हुन्छ भनेर दिएको छैन भने एज्युम गर्ने हो। तपाईँले साइडमा assume 360 days in a year अथवा assume 365 days in a year भनेर चाहिँ लेखिदिनु ल। अब क्रेडिट पिरियड कति छ हेर्नु त, क्रेडिट पिरियड हामीलाई 40 दिन दिएको छ, माइनस डिस्काउन्ट पिरियड भनेर 10 दिन छ, अनि त्यस पछाडि इन्टु 100 गर्नु पर्यो। अब यो क्यालकुलेसन गरौँ कति आउँछ, 2 भागा 100 माइनस 2 गर्नु, 2 भागा 100 माइनस 2 गर्दाखेरि 98 आउँछ। अनि इन्टु वर्षमा 360 दिन मानेको छु मैले, डिभाइडेड बाई 30 गर्दाखेरि यति आउँछ, इन्टु 100 गर्दाखेरि यो आउँछ 24.49% आउँछ।
24.49% आयो। यसको एन्सर कति दिएको छ हेर्नु त। यसको एन्सर हामीलाई दिएको छ 24.83%। यो यसमा हामीलाई 365 दिन राखेर गरेर दिएको होला है, 365 दिन राखेर दिएको होला। तपाईँले चेक गर्नु होला, क्यालकुलेसन गरेर ट्राई गर्नु होला। मैले चाहिँ 360 राखेँ, त्यही भएर अलिकति फरक एन्सर आयो है त। ल, अब अल्टरनेटिभ टूतिर जाऊँ। सेकेन्ड अल्टरनेटिभ भन्दै मैले यहाँनिर सेकेन्ड अल्टरनेटिभ कस्तो टाइपको अल्टरनेटिभ हेर्नु त। सेकेन्ड अल्टरनेटिभ भनेको ब्याङ्क लोन रहेछ। ब्याङ्क लोनमा पनि तिन किसिमको लोनहरू हुन्छ। यो कुन टाइपको ब्याङ्क लोन हो? The firm's bank will lend up to rupees 5 lakh at 15 percentage interest rate दियो 15 percentage. 10 percentage compensating balance will be required which otherwise should not be maintain by the company भन्दैछ। अब यहाँनिर हामीलाई कुन ब्याङ्क लोन त त्यो भनेको नै रहेछ है। जम्मा तिन टाइपको ब्याङ्क लोन हुन्छ, एउटा simple interest loan, discounted loan र एड अन लोन। डिस्काउन्टेड लोन हो भने डिस्काउन्टेड लोनै भन्छ, एड अन लोन हो भने एड अन लोनै भन्छ। यहाँनिर के पनि भनेको छैन, यसको अर्थ यो सिम्पल इन्ट्रेस्ट लोन रहेछ है त। ल, यो ब्याङ्क लोन, मैले ब्याङ्क लोन मात्रै लेखेँ, ब्याङ्क लोनमा त ब्राकेटमा सिम्पल इन्ट्रेस्ट लोन भनिदिनु। यसमा हामीलाई एनुअल इन्ट्रेस्ट रेट दिएको छ। Annual interest rate I कति छ? यो हामीलाई 15 पर्सेन्टेज कति दिएको थियो होइन, 15 पर्सेन्टेज, 15 पर्सेन्टेज। अनि कम्पेन्सेटिङ ब्यालेन्स कति राख्ने अरे? 10 पर्सेन्टेज कम्पेन्सेटिङ ब्यालेन्स चाहिन्छ अरे। ल, यसको हामीले एपिसी क्यालकुलेसन गरिदियौँ, अथवा यसलाई हामी इआइआर नै भन्छौँ भन्न चाहिँ होइन, इआइआर नै लेख्छ लेख्न चाहिँ है। इआइआर यो एनुअल कम्पाउन्डिङको केसमा हामीले फर्मुला लाउनु पऱ्यो। ल, अस्ति हामीले फर्मुला लेख्दाखेरि चाहिँ इआइआर नै लेखेको थियौँ होइन, यसलाई इआइआर अथवा एपिसी भन्दा पनि भयो। यो एनुअल कम्पाउन्डिङको केसमा चाहिँ इआइआर र एपिसी बराबर हुन्छ है। यो कुरा तपाईँले बुझ्नु पर्यो। ल, एनुअल कम्पाउन्डिङको केस छ नि त, पैसा चाहिँ एक वर्षको लागि चाहिएको छ, एक वर्षको लागि पैसा चाहिएको हो भने इआइआर र एपिसी उस्तै हो है। ल, यसको फर्मुला भनेको annual interest divided by loan minus compensating balance गर्नु पर्यो। अब एनुअल इन्ट्रेस्ट भनेको 15 पर्सेन्टेज छ, जम्मा लोन भनेको 4 लाख रुपियाँ, 4 लाखको 15 पर्सेन्टेज निकाल्नु पर्यो है। 4 लाखको 15 पर्सेन्टेज निकाल्नु पर्यो। लोन कति चाहिएको हो त? लोन, सरी, यहाँनिर लोन भनेको 5 लाख रुपियाँ चाहिँ रहेछ। ल, लोन भनेको 5 लाख रुपियाँ रहेछ। यतातिर माथि लोन अमाउन्ट पनि लेख्नु है। लोन भनेको 5 लाख रुपियाँ चाहिएको छ, पैसा 4 लाख रुपियाँ, 4 लाख रुपियाँ चाहिँ पैसा चाहिएको हो होइन। यहाँ माथि हामीलाई एडिसनल फन्ड निडेड चाहिँ 4 लाख रुपियाँ दिएको थियो, तर 5 लाख रुपियाँको चाहिँ लोन लिने रहेछ है, 5 लाख रुपियाँको लोन लिने रहेछ। अब एनुअल इन्ट्रेस्ट निकाल्नु पऱ्यो, 5 लाखको 15 पर्सेन्टेज इन्ट्रेस्ट, 15 पञ्चे 75,000 इन्ट्रेस्ट दिनुपर्छ। अनि डिभाइडेड बाई लोन भनेको 5 लाख रुपियाँ, 5 लाख मध्ये 5 लाखको 10 पर्सेन्टेज चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स राख्नु पऱ्यो, यानि कि 50,000को चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स राख्नु पऱ्यो। अब यो क्यालकुलेसन गरौँ कति आउँछ, 75,000 भागा तल भनेको 4,50,000 गर्दाखेरि यति आउँछ, इन्टु 100 गरिदिनु, यो भनेको 16.67 पर्सेन्टेज, 0.1667 अर यो भनेको 16.67 पर्सेन्टेज। ल, यसरी हामीले सेकेन्ड अल्टरनेटिभको एनुअल पर्सेन्टेज कस्ट पनि क्यालकुलेसन गर्नु पर्यो। यसको एन्सर 16.67 पर्सेन्टेज नै दिएको छ। अब तेस्रो अल्टरनेटिभ हेर्नु त, थर्ड अल्टरनेटिभ हामीलाई फ्याक्टरिङ दिएको रहेछ। A factor will buy the company's receivable rupees 5 lakh per month. Per month 5 lakh रुपियाँको रिसिभेबल चाहिँ फ्याक्टर गर्ने रहेछ, फ्याक्टरले चाहिँ बाई गर्ने रहेछ होइन। A factor will buy the company's receivable rupees 5 lakh per month. यहाँनिर हामीलाई के भन्दैछ भनेदेखि फ्याक्टरले चाहिँ बाई गर्ने रहेछ, कम्पनीको रिसिभेबल चाहिँ 5 लाख पर मन्थले बाई गर्ने रहेछ, which have a collection period of 30 days. 30 दिनको कलेक्सन पिरियड चाहिँ रहेछ। त्यो उधारमा बेचेको सामानको पैसा चाहिँ 30 दिनमा उठिसक्ने रहेछ। The factor will advance up to 80% of the face value of the receivable at 12 percentage on an annual basis. 80% चाहिँ फ्याक्टरले 80% चाहिँ त्यसको लोन दिने रहेछ होइन, 80% चाहिँ लोन दिने रहेछ। The factor also charge a 2% fee on all receivable purchase. 2% चाहिँ फ्याक्टरले चार्ज गर्ने रहेछ, फी चार्ज गर्ने रहेछ। It has been estimated that the factor service will save the company credit department expenses and bad debt expenses of rupees 2500 per month. 2500 per month चाहिँ सेभिङ हुने रहेछ। क्रेडिट डिपार्टमेन्ट एक्सपेन्सेस र ब्याड डेप्टको खर्च चाहिँ 2500 पर मन्थले सेभिङ हुने रहेछ। त्यसमा चाहिँ हामीलाई टोटलमा दिएको रहेछ 2500 रुपियाँ, अरू बेला चाहिँ छुट्याएर दिन्थ्यो होइन। क्रेडिट डिपार्टमेन्टको खर्च यति सेभिङ हुन्छ र ब्याड डेप्टको खर्च चाहिँ ब्याड डेप्टको लस चाहिँ यति सेभिङ हुन्छ भनेर छुट्टा छुट्टै दिन्थ्यो। यसमा चाहिँ हामीलाई एग्रिगेटमा 2500 दिएको रहेछ है। क्यालकुलेट एनुअल पर्सेन्टेज कस्ट, यो त अघि हामीले पढिसकेको छौँ। अब यसको पनि हामीले एनुअल पर्सेन्टेज कस्ट निकाल्नु पर्यो है त। र यसलाई पनि सल्भ गरौँ। यो अल्टरनेटिभ थर्ड हो है। मैले अर्कोतिर पेज पल्टाएँ, यहाँनिर अट्दैन होला। थर्ड अल्टरनेटिभ भनौँ, फ्याक्टरिङको अल्टरनेटिभ दिएको छ। यसमा हामीलाई रिसिभेबलको अमाउन्ट 5 लाख रुपियाँ दिएको छ होइन, 5 लाख रुपियाँ दिएको छ। रिसिभेबल अमाउन्ट भनौँ 5 लाख पर मन्थ। कलेक्सन पिरियड 30 दिनको छ। अनि फ्याक्टरले चाहिँ 80% मात्रै, फेस भ्यालुको 80% पैसा मात्रै एडभान्स गर्छ भन्दैछ। अनि 12% चाहिँ त्यो इन्ट्रेस्ट रेट दिएको है, इन्ट्रेस्ट रेट त्यो पैसा नउठुन्जेलसम्मको लागि त इन्ट्रेस्ट चार्ज गर्ने हो नि त होइन। 12% चाहिँ इन्ट्रेस्ट रेट दिएको छ, यो एनुअलको दिएको है, 12% इन्ट्रेस्ट रेट दिएको छ। त्यस पछाडि हामीलाई 2% चाहिँ चार्ज दिएको छ, फ्याक्टर चार्ज भन्ने मैले फ्याक्टरको चार्ज 2% दिएको छ। यो चाहिँ केमा लाग्छ अरे, 2% fee on receivable purchase, कतिको रिसिभेबल पर्चेज गरेको छ त्यसमा लाग्छ अरे है। रिसिभेबल चाहिँ कतिको पर्चेज गरेको छ त्यसमा लाग्ने भयो है। 2% अन रिसिभेबल पर्चेज, कतिको रिसिभेबल किनेको छ त्यसमा लाग्छ ल यो। It has been estimated that the factor service will save the company credit डिपार्टमेन्टको expenses र ब्याड डेप्ट एक्सपेन्सेस चाहिँ 2500 सेभ गर्छ अरे। Saving on credit department and bad debt expenses, यो कतिले सेभ गर्छ अरे त, 2500 पर मन्थले चाहिँ सेभ गर्छ अरे। ल यति इन्फर्मेसनहरू हामीलाई दियो। अब हामीले यसको पनि एनुअल पर्सेन्टेज कस्ट निकाल्नु पर्यो। एनुअल पर्सेन्टेज कस्ट निकाल्नको लागि सुरुमा हामीलाई एनुअल कस्ट चाहियो, त्यही भएर यसको सुरुमा हामीले एनुअल कस्ट निकालौँ ल। एनुअल कस्ट कसरी क्यालकुलेसन गर्ने भनेर हामीले अस्तिदेखि नै पढ्दै पढ्दै आएको छौँ। एनुअल कस्ट निकाल्ने कुरा चाहिँ यसमा नयाँ रहेछ है त। र क्यालकुलेसन अफ एनुअल कस्ट भन्नु, क्यालकुलेसन अफ एनुअल कस्ट हामीले के गर्नु पर्यो त, एनुअल कस्ट क्यालकुलेसन गरिदिनु पर्यो। एनुअल कस्ट हामीले क्यालकुलेसन गरिदिनु पर्यो ल। अब अलिकति ध्यान दिनु है, यहाँनिर एनुअल कस्ट क्यालकुलेसन गर्दै गर्दाखेरि अलिकति ध्यान दिनु। सुरुमा एनुअल इन्ट्रेस्ट निकालिदिने, एनुअल इन्ट्रेस्ट। अब इन्ट्रेस्ट लाग्ने भनेको चाहिँ कति लोन लिएको छ त्यसमा लाग्ने हो नि त होइन। इन्ट्रेस्ट लाग्ने भनेको कति लोन लिएको छ त्यसमा लाग्ने हो। जब 5 लाख रुपियाँको रिसिभेबल छ, 5 लाख रुपियाँको रिसिभेबल हो, 5 लाखको रिसिभेबल मध्ये 80% मात्रै पैसा पाउँछ है, 80% मात्रै पैसा पाउँछ। 5 लाख रुपियाँको रिसिभेबल हो, यो मध्ये 80% पैसा पाउँछ भनेको 80% ऋण पाउने भयो। यति चाहिँ लोन अमाउन्ट हो कि 5 लाखको 80% भनेको 8 पन्चे 40, 4 लाख रुपियाँ लोन अमाउन्ट हो। यसमा चाहिँ इन्ट्रेस्ट लाग्ने भयो। इन्ट्रेस्टको रेट हामीलाई 12% दिएको छ।
12% एक वर्षकै निकालिदिनु ल, हामीलाई एक वर्षकै कस्ट चाहिएको छ, एक वर्षकै निकाल्नु, महिनाको निकालिराख्नु परेन ल। हामीले के गर्नु परेन त? महिनाको निकाल्नु परेन होइन, हामीले के गर्नु पर्यो त? एक वर्षकै निकालिदिनु पर्यो, एक वर्षको कस्ट निकाल्नु पर्यो। एनुअल पर्सेन्टेज कस्ट निकाल्दैछौँ नि त, त्यही भएर एक वर्षकै निकाल्नु। यो 4 लाखको 12% भनेको कति हुन्छ? 12 दुना 24, 48 समथिङ कति आउँछ होला होइन। ल, 5 लाखको 80% लोन दिन्छ, यसको 12% भनेको 48,000, 48,000 चाहिँ के रहेछ त? एक वर्षको इन्ट्रेस्ट 48,000 रहेछ। त्यस पछाडि फ्याक्टरले चार्ज पनि गर्छ, फ्याक्टरको चार्ज पनि लेखिदिनु, फ्याक्टर चार्ज। फ्याक्टरले पैसा चार्ज गर्दाखेरि चाहिँ फ्याक्टरको चार्ज चाहिँ केमा लाग्छ भनेर भनेको छ यहाँनिर है। फ्याक्टरले चाहिँ केमा चार्ज गर्छ अरे त? The factor will also charge a 2% fee, 2% fee charge गर्छ अरे अन रिसिभेबल पर्चेज। रिसिभेबल चाहिँ कतिको किनेको छ त? 5 लाख रुपियाँको रिसिभेबल किनेको छ, सो 5 लाख रुपियाँमा चाहिँ चार्ज गर्ने भयो। यहाँ लोन अमाउन्ट भनेको छैन है, रिसिभेबल कतिको पर्चेज गरेको छ? 5 लाखको पर्चेज गरेको छ, त्यो मध्ये 2% चाहिँ लाग्ने भयो, 2%। यो 2% एक महिनाको हो है। हेर्नु त, यो एक महिनामा चाहिँ 5 लाखको किन्छ, एक महिनामा 5 लाखको किन्छ, अनि एकपल्टको चार्ज हो यो 2% भनेको। एक महिनामा 5 लाखको किन्छ होइन, यो पर मन्थ भनेको छ नि त। A factor will buy the company's receivable rupees 5 lakh per month. एक महिनाको यति हो 5 लाख, एक महिनामा चाहिँ 5 लाखको किन्छ। यो एकचोटिको कस्ट हो 2% है, यो एकचोटिको कस्ट हो 2%। हामीलाई चाहिएको एक वर्षको इन्टु 12 गर्ने, इन्टु 12 गर्ने ल। यो 12% होइन नि, एक वर्षको निकालेको है। यो चाहिँ एक वर्षको इन्ट्रेस्ट रेटै थियो, त्यही भएर यसरी इन्टु 12 गरेन। यो चाहिँ हामीले एक महिनाको हो, यो यति गर्दाखेरि एक महिनाको आउँछ, हामीलाई चाहियो 12 महिनाको। 5 लाखको 2% इन्टु 12 गर्दाखेरि यहाँ आउँछ 1,20,000 आउँदो रहेछ, 1,20,000 आउँदो रहेछ। यति चाहिँ खर्च भयो, यति खर्च भयो 1,20,000 प्लस 48,000 प्लस 48,000 गर्दाखेरि यो 1,68,000, 1,68,000 खर्च भएको टोटल कस्ट हो। अब यसमा सेभिङ पनि छ, सेभिङ घटाउनु पर्यो, लेस सेभिङ भनिदिने। सेभिङमा हामीहरूको एउटा सेभिङ छ, saving on credit department and bad debt expenses. ल लेस भने मैले डाइरेक्ट यहीँ लेखिदिएँ ल, saving on credit department and bad debt expenses. कतिले सेभिङ हुन्छ? 2500 महिनाको, हामीलाई चाहियो एक वर्षको। 2500 इन्टु 12 गरिदिउँ, 2500 इन्टु 12 गरिदिउँ, यो आउँछ 30,000, 30,000 आउँछ ल, 30,000 आउँछ। घटाम कति आउँछ यो? 1,68,000 माइनस 30,000 गर्दाखेरि यो आउँछ 1,38,000, 1,38,000 आयो। हेर्नु त यो प्लसमा आयो, अरू बेला माइनसमा आउँथ्यो, माइनसमा आएको थियो भने सेभिङ भन्थ्यो। यो चाहिँ हामीहरूको कस्टै आउने रहेछ ल, टोटल एनुअल कस्ट, एक वर्षको कस्ट आयो यति। ल अब हामीले एक वर्षको कस्ट निकाल्यौँ होइन, अरू बेला चाहिँ हामीले यसरी कस्ट मात्रै निकाल्थ्यौँ। यसमा चाहिँ हामीलाई एनुअल पर्सेन्टेज कस्ट निकाल भन्दा चाहिँ हामीले के गर्नु पर्यो त? एनुअल पर्सेन्टेज कस्ट क्यालकुलेसन गरिदिनु पर्यो। एनुअल पर्सेन्टेज कस्ट एपिसी भन्नु। एनुअल पर्सेन्टेज कस्ट निकाल्नको लागि annual cost divided by net fund use भन्नु है, नेट युज फन्ड भन्नु। ल एनुअल कस्ट कति छ? एनुअल कस्ट भनेको 1,38,000, 1,38,000 भागा पैसा कति युज गरेको छ? 5 लाख, 5 लाखको 80%, 5 लाखको 80% मात्रै युज गरेको छ नि त। 80% भनेको 0.8 इन्टु 100 गरिदिनु। यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ? भागा तल भनेको 4 लाख इन्टु 100 गर्दाखेरि यहाँ आउँछ 34.5%। यसरी तपाईँले क्यालकुलेसन गर्नु पर्यो है त। र साथीहरू यसरी तपाईँले क्यालकुलेसन गर्नु पर्यो। अब यसमा हामीलाई के सोधेको छ अरू, कुन चाहिँको कस्ट कम्ती आउँछ भनेर सोध्दै थियो होइन।
हामीले प्रत्येकको एपिसी निकाल्यौँ, प्रत्येकको एनुअल पर्सेन्टेज कस्ट निकाल्यौँ। अब यसो हेर्दाखेरि कुन अल्टरनेटिभको कस्ट चाहिँ कम्ती आयो त? यो दोस्रो अल्टरनेटिभ। दोस्रो अल्टरनेटिभ भनेको ब्याङ्क लोन। ब्याङ्क लोनको कस्ट चाहिँ कम्ती आयो, त्यही भएर ब्याङ्क लोन चाहिँ सिलेक्ट गर्नुपर्छ भनेर लेखिदिनु है। ब्याङ्क लोनको यो ब्याङ्क लोन दोस्रो अल्टरनेटिभ यानि कि ब्याङ्क लोनको कस्ट चाहिँ सबैभन्दा कम्ती आयो, त्यही भएर दोस्रो अल्टरनेटिभ चाहिँ यो भृकुटीले सिलेक्ट गर्नुपर्छ भनेर तपाईँले लेखिदिनु है त। ल, यसरी तपाईँहरूले यसलाई कम्प्लिट गर्नु होला। अब आजलाई मैले यति नै गरेँ। बाँकी रहेको हामीलाई यहाँनिर प्रोभाबल क्वेसन्सहरू, अब यो अरू प्रोभाबल क्वेसन्सहरू चाहिँ हामी भोलिको क्लासमा सल्भ गर्छौँ है। अब यो कम्प्लिट रूपमा सल्भ गर्दाखेरि एकदमै धेरै टाइम लाग्ला होइन, त्यही भएर भोलि म यो क्वेसन्सहरूको सोल्युसन गरेर ल्याउँछु अनि तपाईँहरूलाई बुझाइदिन्छु है त। ल, आजलाई चाहिँ मैले यति नै गरेँ।